Hello guys, welcome back to the new vlog. So आज हामी जाँदैछौँ लाटो रोसन महादेव मन्दिर। यो यता हेटौडाको बाटोतिर हो, कता हो मलाई पनि थाहा छैन। बिहान अचानक प्लान भएको हतारमा, बिहान हतारमा निस्केको, भ्लग पनि अहिले स्टार्ट गर्दैछौँ। So let's see how this journey goes. अहिले हामी यता पुगेछौँ। यो ठाउँको नाम के हो? गोदावरी 6 ललितपुरमा पुगेछौँ। अलि हतार भएर अहिले स्टार्ट गर्दै हो। यो राइडर चाहिँ म हो यो बाइकको। हामी चाहिँ यता
यो सबलाई धो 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 धो।
हेलो भन्न।
हेलो भन्नलाई सबै।
सो हाम्रो जर्नी चाहिँ चापागाउँबाट सुरु हुन्छ र हामी चापागाउँबाट भित्र हेटौडातर्फ लाग्छौँ। हाम्रो जर्नीको सुरुवात एकदमै राम्रो तरिकाले भयो, तर हामीलाई थाहा थिएन हाम्रो जर्नीमा एकदमै एडभेन्चर, अफ रोडिङ र धेरै डिफिकल्टिजहरू आउनेछन्। जाने बेला त हामी वान डे भनेर गएको थियौँ, आजै फर्किन्छौँ भनेर, तर केही सिचुएसन्सहरूले हामी त्यहीँ फस्यौँ। त्यो डिफिकल्टी के हो भनेर बुझ्नको लागि लास्टसम्म यो भ्लग हेर्नुहोला र प्रतिक्रिया दिनुहोला कि यो भ्लग कस्तो लाग्यो। अब म तपाईँलाई डिस्टर्ब गर्दैन र यो भ्लग मार्फत म तपाईँहरूलाई लग्दैछु 2900 meters of altitude र बादलको बिचमा। र म स्योर छु कि you will enjoy this vlog, so watch till the end.
सुन कान्छा, सुन कान्छा, यो हावाले के के भन्छ? सरर सरर उडी जाऊँ म तिमीसँग। सुन कान्छा, सुन कान्छ, यो हावाले के के भन्छ? सरर सरर उडी जाऊँ म तिमीसँग। अघि अघि तिमी मेरो, पछि पछि म तिम्रो कान्छा। दिए मुटु तिमीलाई मेरो, तिमी नै त मेरो कान्छा। सुन कान्छा, सुन कान्छ, यो हावाले के के भन्छ?
रमाइलो लाग्छ मौसम तिमी हुँदा साथ।
एकछिन नदेख्दा तिमीलाई रोकिन्छ यो सास। डोली त्यो चढाउन माया, तिम्रै गाउँ लगाउन माया, डोली चढाउन माया, तिम्रै गाउँ लगाउन माया। अघि अघि तिमी मेरो, पछि पछि म तिम्रो कान्छा। दिए मुटु तिमीलाई मेरो, तिमी नै त मेरो कान्छा। सुन कान्छा, सुन कान्छ, यो हावाले के के भन्छ? सरर सरर उडी जाऊँ म तिमीसँग। म तिमीसँग, म तिमीसँग उडी जाऊँ
यो ठाउँमा चाहिँ हाम्रो एउटा दाइको स्कुटर बन्द भयो र हामी त्यहीँ उत्र्यौँ र स्कुटर बल्ल तल्ल स्टार्ट भयो र हामीले आफ्नो जर्नी रिस्टार्ट गऱ्यौँ।
उनीहरूलाई बनाइदे, उनीहरूलाई बनाइदे। हात हला, हात हला, हात हला। हो।
Fernandes, Ronaldo.
कति भयो सुन, जामुन ट्रक त ल्याउनु भयो, उसले नै मात्रै हाल्ने बिचमा बनाइदिएको।
प्रेम। कसो बनाउनु
हामीलाई अगाडि के कुराले सताउनेछ भन्ने कुरा यहीँबाट महसुस भयो।
प्रेम दाले त हेर्न।
उकालो नै तेर्सो हो या?
अहिलेसम्म चाहिँ हामीलाई एकदमै मजा आइरहेको थियो। बाटो एकदम चिल्लो थियो, तर हामीलाई थाहा थिएन कि तल बाटो एकदमै खराब छ भनेर। र भ्लगमा अगाडि हेर्दै जानुहोस्, हामीले कस्तो बाटोको एक्सपिरियन्स गर्यौँ।
आयो भने अगाडि गरेर।
यस्तैलाई रोक्न।
अलि एक्सप्लोर गर्नलाई रोकेको। बाइक उता छ, अरू दाइहरू आउँदैछन्।
अहिलेसम्म त हामी मजाले यता बसिरहेको थियौँ, तर हामीलाई थाहा थिएन कि फर्किने बेला हामीलाई यही खोलाले धोका दिन्छ र हामीलाई यही खोलाले फसाउँछ भनेर। यो स्पटसम्म चाहिँ बाटो एकदमै राम्रो थियो, तर अब हाम्रो सुरु हुँदैछ एडभेन्चरस जर्नी, जताबाट अब खराब बाटोहरू पनि सुरु हुँदैछन्।
पिप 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 गरेर हर्न बजाउने कुरा, हर्न बजाउने पिप पिप पिप।
झमझम पर्यो।
गुर्जाखानीबाट जीवनभरि साथ दिन्छु, समाऊ मेरो हात।
सालेका।
मोटरमा घुम्न जाने बेनीको बजार, माया लाउन लेख्या रहेछ दैवले जुरार। आहै झमझम पर्यो पानी गुर्जा घाटैमा, जाडो पर्यो सानी आउन काखैमा। झमझम पर्यो पानी गुर्जा घाटैमा, जाडो पर्यो सानी आउन काखैमा। मरेनीको मुनाल गाम्छ कति राम्रो जोडी, मरेनीको मुनाल गाम्छ कति राम्रो जोडी। घर मेरो लुलाङ्गो बसाइ सर्ने हो कि आहै झमझम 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 पर्यो पानी, झमझम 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 पर्यो पानी, झमझम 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 पर्यो पानी, झमझम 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 पर्यो पानी। तागमबाट उभो उभो लागेको गोरु, तिमी बिना यो जीवन बाँचु कि मरु। तागमबाट उभो उभो लागेको गोरु, तिमी बिना यो जीवन बाँचु कि मरु। देउरालीमा बोको काठी भाकल गरिआछु, देउरालीमा बोको काठी भाकल गरिआछु। टुना मुना पिरती पागलै पाछु। आहै झमझम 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 पर्यो पानी, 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 झमझम पर्यो पानी गुर्जा घाटैमा, जाडो पर्यो सानी आउन काखैमा। झमझम पर्यो पानी गुर्जा घाटैमा, जाडो पर्यो सानी आउन काखैमा। मरेनीको मुनाल गाम्छ कति राम्रो जोडी, मरेनीको मुनाल गाम्छ कति राम्रो जोडी। घर मेरो लुलाङ्गो बसाइ सर्ने हो कि आहै झमझम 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 पर्यो पानी, झमझम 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 पर्यो पानी, झमझम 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 पर्यो पानी, झमझम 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 पर्यो पानी।
तर गङ्गा दाइले उनी त कसरी पुग्ने अब जो उतरिरहेको थियो।
उतर्दैन कि उनले त्यो मिस्टेक गरे हो। आउनु र जुत्ता बितिने होला, हाम्रो त बितिएका छ। यार, ठुलो।
हुन्छ, कसै हो कि हुन्छ? त्यो चाहियो कि? त्यसलाई रोक्नु अब।
त्यो पानी नै छ।
ओ दाइ, मैले त विष्णु दाइलाई पर, विष्णु दाइ कहाँ हानु?
डेन्जरैमा आयो हुनाले।
अन?
पाल त चिखली आउने यार। अरूलाई थाहा नाइ तिमी चिखली आउने। मुलाले मुला।
ओहो, देख्दा आउँदा उ बाटो, उ सरी, झिक असोज बाटो रे यति। मजा नला त, मजाले क्या चाहिँ हुने, मजा उ त्यसलाई उ छ भयो। पारि उ बाटो आउनु पर्ने रे, हामीले बिगारेन त्यसले। खड्डा नहाल्ला अरे अब।
बलुवा टाइपको माटो हो
तम हुन्छ काम माइती घरबाट आयो। माइती घरमा साँच्ची त झिक पानी छ र त पुरा जीप आधा डुब्यो घरबाट। पुतन त पानी आयो काम थियो माइती घरमा।
जहाँलाई त पानी जम्मा भइसक्यो। त्यहाँलाई चाहिँ अलिक गहिरो भएको छ कि त्यो सरकारी वकिल कार्यालय अगाडि हो।
ए।
अनि पानीको निकास नै छैन, सबै पानी कहाँ गयो? ओह्रालो निचो भयो नि त उहाँलाई।
रोड बनाउँदैन किन भने? त्यो जग्गा जम्मै म सोच्चारी मुले काठमाडौँ बस्छ, यसो मुले कतै देखिराखेन सोचिरहेको थिएँ कि त्यहाँ मनमा नै। पख म तान्न।
मान्छे रे पर्यो। ए बाहुन दाइ होइन।
बाहुन दाइ, भपाल त नाम बाहुन दाइ राखिरहेको छ, बाहुन दाइ।
बिस्तारै आँखा हेर्नुपर्छ।
अच्छा, कहाँ हो तपाईँ?
हिँड्नु न, उतिर रोक्को। यहाँ त झिकेको छ। अब सजिलो बाटो।
गाडी स्कुटर बिगारेर बिस्तारो लैजाने। कस्तो बाटो रहेछ त के अब ड्राइभर ताने पनि।
अहिलेसम्मको डेन्जरस रोड भनेको यतैसम्म थियो। दुई तिन ठाउँमा धेरै नै गाह्रो पर्यो।
अख्यान।
त्यत्रो पहिरो खसेको रोडपछि अब राम्रो रोड सुरु भयो र हामी सबैजना लटारम्मेश्वर मन्दिरतिर लाग्यौँ।
भेट भयो आज हामी सिन्डिकेटको माझ, हामी उभेछु तिम्रो बगलमा, बिजी तिमी मोबाइलमा हेरेछु खिलेको यो वन। नाम तिम्रो थाहा छैन तर मलाई पर्वाह छैन, बोली केही रहेछौ है, आँखाले केही भनिरहेछौ है। बोलु त के भनेर डर पनि लाग्छ सोचेर। तिमी जाने सिलगढी, म जाने सिक्किमतिर। खुसी छु है तिम्रै माझ, भुले सारा संसार आज। तिमी पनि मसँग नै जान भए कति रमाइलो हुने थियो भन्न त।
अहिले चाहिँ हामी पुग्यौँ बागमतीमा र यो बागमती नदी सिधै काठमाडौँबाट बगेर आउने रहेछ। र ललितपुरको लास्ट स्पट पनि यहीँसम्म रहेछ। यो पारी चाहिँ मकवानपुर जिल्ला रहेछ। यो बागमती नदीको पुल कटिसकेपछि हाम्रो अफ रोडिङ जर्नी सुरु हुन्छ र सबैभन्दा मजा आउने रोड चाहिँ यहीँ छ र सबैभन्दा गाह्रो हुने रोड पनि यहीँ छ।
मलाई नै हेरेको झैँ लाग्छ घरिघरि, हेरे लाग्छ घरिघरि, फर्की हेर्छु म पनि आशा सरी, आशा सरी। मनमा सोच्दै म रमाउँदछु, मनमा सोच्दै रमाउँदछु, तिमीसँगै भएको कल्पना गर्छु, कल्पना गर्छु।
कस्तो दर्के पानी पर्यो भिजेर म चुर भए, तिमीसँगै ओछ लागि आफ्नो गाडी पर्खिरहे।
बाटो एकदमै गाह्रो थियो, जताततै ढुङ्गै ढुङ्गा थियो, त्यही भएर बाइक स्कुटर डबल लोड थाम्न सक्दै थिएन, त्यही भएर मान्छे उत्रिनु पर्ने हुन्थ्यो।
कालेबुङ टु सिलिगुडी हन तिमी कस्तो निष्ठुरी, चढेर गयो कतातिर छाडी राख्यो मलाई यतैतिर। तिमी जाने सिलगढी म जाने सिक्किमतिर, तिमी जाने सिलगढी म जाने सिक्किमतिर, तिमी जाने सिलगढी म जाने सिक्किमतिर।
उनी आया अन्त।
बाटो एकदमै गाह्रो भएको भए पनि सिन चाहिँ एकदमै एडभेन्चरस र लोभ लाग्दो थियो।
राम्रो चलाएको छ भाइले, प्रदर्शन राम्रो छ।
म यातायातमा हो क्या, खुब मजाले घरै
हो नै, यसलाई त यातायातको मेन गाडीको ड्राइभर बनाउनु पर्यो, नियुक्त गर्नु पऱ्यो कि यसलाई।
माथिसम्म जान्छ र बाइक।
आहा!
पड गएको थियो खोला।
ए अँ यार, हेलमेट त लैजान्छु। हेलमेट यत्रो हेरेर पाएँ पछाडि देखिया
Last station for bike scooter.
अलि केटाहरू
अब यताबाट हिँडेर जाने हो। झरेको छ अगाडि पनि बाटो। यता यस्तो पनि हालत छ।
नानु
ल है त हाम्रो पैदल यात्रा सुरु। हाम्रो पैदल यात्रा यहीँबाट सुरु हुन्छ। एउटा यो रुख खसेको छ, यो रुखको तलबाट त बाइक जान्छ, तर अगाडि पनि दुईवटा खसेको छन्।
गाह्रो हुन्छ, हिँडेर जाउँ अब।
अगाडि आएको दाईहरू हामीलाई 2-2.5 घन्टा अब हिँडेर लाग्छ भन्दै हुनुहुन्थ्यो। अब हेरौँ कति टाइम लाग्छ।
दादा। That was a nice scene. Wow, very nice. So guys, भर्खर हामी पुग्यौँ प्रवेशद्वारमा। धेरै सोधेको थियो, धेरै हिँड्न रहेछ। श्री लटारम्भेश्वर महादेव।
प्रवेशद्वारपछि चाहिँ अब एउटा जङ्गल काट्नु रहेछ, जुन आधी पौने घन्टामा काटिन्छ भन्नुभएको थियो। हामी दुई चारजना अगाडि आएको थियौँ, अरू दाईहरू पछाडि थिए। उनीहरूलाई रोकेर हामीले आफ्नो जर्नी रिस्टार्ट गऱ्यौँ र जङ्गलतर्फ लाग्यौँ।
सो अहिले हामी जङ्गलमा पुगिसक्यौँ। यहाँबाट 1 घन्टा लाग्छ अरे। अहिले 2 बज्यो, 3 बजीतिर हामी त्यहाँ पुग्छौँ। 1 घन्टा बसेर अनि फर्किन्छ। अहिले म एक्लै छु, सब पछाडि गइसके, गइसक्यो भन्दा पनि पछाडि परिसके, म अगाडि आइसकेँ। Let's see how this goes. It will take a long time. म यति माथि आइसकेको छु कि त्यहाँ तलबाट देखिने कुरो यहाँ देखिन लागिसक्यो। पछाडि कोही छैन। No one is here. I am alone here. हामीसँगको दाईहरू पनि तल नै छन्, सबै तल, कोही छैन। दुई तिन मान्छे तलबाट दुई तिन मान्छे माथिबाट आउँदैछन्, अरू तल यता एउटा बस्ने ठाउँ थियो, त्यहाँ बसिरहेका छन्। उनीहरूभन्दा अगाडि म आइसकेँ, सबैभन्दा अगाडि पुग्छु, बसेर रेस्ट हान्छु। त्यो चाहिँ नगरौँ है, यो फोहोरफार चाहिँ नगरौँ। मैले एक्लै हिँड्न पसेको पनि आधी घन्टा जति हुन लागिसक्यो। यो जङ्गल सकिने नामै लिँदै छैन, कत्रो ठुलो जङ्गल रहेछ। I think अब चाहिँ सक्यो भनेर मलाई लाग्छ। उता माथि पसल जस्तो छ, देखेको नै छैन। I think अब म टपमा पुगिसकेँ। अब यहाँबाट कता मलाई थाहा छैन, म त्यहाँ गएर बस्छु, दाइहरूको वेट गर्छु। सो हामी पसलसम्म पुगिसक्यौँ। I think this is the top of this jungle. यहाँ सब धुवाँ धुवाँ है, पुरै कुहिरो लागेर यता त केही देखेको छैन। यहाँ तल त पुरै यो एउटा रुखभन्दा बढी केही देखेको छैन। अगाडि पनि त्यस्तै छ। ऊ अहिले चाहिँ म यहाँ माथि पसलमा पुगेको छु। अब दाइहरूलाई वेट गर्छु किनभने सँगै जानु पर्यो। अब हामी सायद मन्दिर यता तल हो, देखिन त केही देखेको छैन। अब मन्दिर जान्छु भनेको त मन्दिर गएरै आउनु पर्यो। मन्दिर जाउँ अब, कति यहाँबाट 10-15 मिनट लाग्छ अरे। गएर हेरौँ कस्तो छ। राम्रै छ, टिकटकमा मात्र देखाएको थिएँ मैले त। नाम पनि मैले अघि गलत भने लटारम्बेश्वर रहेछ, लटारम्बेश्वर महादेव मन्दिर रहेछ। अघि मैले लाटा रोशन भने के भने खै थाहा नै छैन, नाम नै थाहा छैन मलाई। एकदमै मजा आयो। अहिले हावा एकदमै राम्रो लागेको छ। पसलहरू पनि छन्।
ये पनि खादेका छ नि, आपस निकाल्नु त साला मेन।
दाइहरू पनि अहिले पुगे, ऊ त्यहाँ तल छन्। जुगा लागेर बेहाल छ। जुगा लागेपछि पानी पर्यो, पानी परेको छ यता। सो गाइज हामी लाग्दैछौँ अब मन्दिरतर्फ। पानी पर्दैछ।
सबै दाइहरू पुगिसकेपछि हामी मन्दिरतर्फ दर्शन गर्न गयौँ। अहिलेसम्म हामीलाई त्यस्तो केही लागेको थिएन, कस्तो हुन्छ भनेर लागेको थियो, ठिक ठिकै होला, एक्सपेक्टेसन भर्सेस रियालिटी होला जस्तो लागेको थियो। तर
यार त हेर त डेन्जर के मा हेर त ठाउँ के ए यहाँ लागेको होला भिडियोमा देखा। So beautiful, so elegant, just looking like a wow.
अब यताको सिन देखेर र दाइहरूको रियाक्सन देखेर तपाईँहरूलाई थाहा हुँदै होला कि यो मन्दिरको ठाउँ कति राम्रो र एकदमै स्वर्ग जस्तो छ।
स्वर्ग। जय शम्भो। तल नै थियो मथाएपछि हो क्या।
या दिनदिनै हल्ला लाग्दै हेर्नु के? हँ?
हर हर महादेव।
सृष्टि के जन्म से भी पहले तेरा वास था, ये जग रहे या ना रहे, रहेगी तेरी आस्था। क्या समय क्या प्रलय,
पर्दैन, ल्याउनु त यो पनि मन पर्दैन, यो पनि मन पर्दैन। बुढो मलाई अब ल्याइसक्यो। आमा भनेर उता आमालाई चलाएर घरमै लैजाऊ भने आमालाई चलाउँदैन क्या सत्यदेवीले। यो चाहिँ पार्वती लाउँछ अनि नौ दुर्गाले पलाञ्चोक भगवती लाउँछ। यहाँ किनभने
के हुन्न रे होला, के हुन्न रे उता
एउटा छैन है, कुनै
हामीलाई त्यो पसल भएको ठाउँबाट यता आउन 15 मिनट लाग्यो र हामीले दर्शन गरेर टिका सिका लगाएर माथि पनि एउटा राम्रो स्पट रहेछ, त्यता हामी फोटो खिच्न गयौँ।
पानी परेर बिजोग भएको छ, पानी भन्दा पनि जुगाले बिजोग गरे छोड्ने नामै लिएको छैन। अब हामी यताबाट फर्किँदैछौँ। फोटोसोटो सबै खिचिसक्यौँ, दर्शन गरिसक्यौँ।
ए।
अघि हामी गएको ठाउँ यो। घर जाने बेला कुहिरो हट्यो, पानी पनि रोक्यो, अहिले मौसम राम्रो भयो। अब के गर्ने त, घर जाने बेला भयो। अहिले देखिएको छ सफा। सो गाइज अब हामी घर जाँदैछौँ र म तपाईँलाई भेट्छु र म त तपाईँलाई भेट्छु त्यहाँ बाइक राखेको ठाउँमा र फेरि घर फर्किन्छौँ। अहिले त्यही जङ्गलमा पुगेको छु।
अगाडि सबैजनाले घर फर्किन्छौँ भनेको थियो, तर एट this point आधीजना जान्छौँ आधीजना जाँदैनौँ भन्यौँ र त्यहीँ हाम्रो डिस्कसनमा ढिलो भयो। ढिलो भइसकेपछि हामी राति नै निस्क्यौँ, लगभग 8:30, 7, 8:30 बजीतिर त्यहाँबाट निस्क्यौँ र हामीले 2-3 पहिरो काटिसकेपछि हामी त्यही खोलामा, जुन खोलामा हिजो हामीले रेस्ट गरेको थियौँ र मैले भनेको थिएँ कि यो खोला हामीलाई दिक्कत दिन्छ भनेर, त्यही खोलामा हामी पुग्यौँ र लास्ट त्यही खोलो थियो। त्यो खोलो भएपछि हामी घर पुग्थ्यौँ मजाले। त्यही खोलामा हामी फस्यौँ र हामी त्यहीँ नजिकैको होटलमा बस्यौँ। मोबाइलको चार्ज पनि सकेको थियो सबैको।
सो गाइज अहिले बिहान भयो, बिहानको 9:30 बज्यो। अहिले हामी छौँ बागमती गाउँपालिका टाकुर्चेमा। हिजो राति हामी त्यहाँबाट फर्क्यौँ, फर्किन त, तर यता जाम परेर पहिरो पऱ्यो, हामी यहीँ फस्यौँ हिजो राति। यो लास्ट, यो खोला चाहिँ लास्ट खोला थियो। यो पछि बाटो चाहिँ राम्रो थियो, तर हामी यही खोलामा फस्यौँ। यो पछि हामी सिधा रुमतिर पुगिहाल्थ्यौँ यो कट्यो भने। अब पुगेनौँ, पानी पर्दै थियो। ठाउँ खोज्यौँ, यता ठाउँ पनि नरहेछ, यता होटेलमा बस्यौँ। अब अहिले बाटो खुल्यो, अहिले त 10 बज्यो, बाटो खुल्यो। अब खाना खाएर बाटो खुल्यो, खाना खायौँ, खान्छौँ, फेरि जान्छौँ। अहिले पनि हुस्सु लागेको छ। ऊ जीपहरू अहिले आउँदैछन् उताबाट। हामी त हिजो राति 9 बजीतिर त्यहाँ पुगेको। ऊ खोला, यही खोलाबाट माथि पहिरो आएको थियो।
खाना पाक्ने बित्तिकै हामीले छिटो छिटो खाना खायौँ र पानी पर्ने जस्तो हुँदै थियो, त्यही भएर हामीले हतारमा त्यो होटलबाट निस्क्यौँ र तुरुन्तै खोला पार गऱ्यौँ।
फोनमा खेल्नु गाइस।
मोबाइल खल्ती हाल्नु।
हामी हिजो राति चाहिँ यही स्पटमा आएर फर्केको थियौँ र यो एउटा लास्ट स्पट थियो, यो पछि घर पुग्थ्यौँ भन्ने धोको रह्यो, अरू त केही छैन। तर पहिरो चाहिँ ठुलै आएको थियो, काटिन नसकिने रहेछ। हामीले नकाटेर एकदमै राम्रो निर्णय गऱ्यौँ र
सो गाइज, अहिले 11:30 भयो, हामी घर पुगिसक्यौँ। हिजो राति अति नै पानी पऱ्यो, त्यही भएर भिडियो बनाउनु पनि सकिएन, एकदम तनावपूर्ण अवस्था थियो। सो हिजो थोरै आधी दाईहरू वहीँ बसे, आधी हामीहरू फर्केको, तर बाटोमा पहिरो परेको हुनाले यता आउन सकिएन। त्यो खोलामा पानी अति नै आएको थियो, अनि यता आउन सकिएन, हामी त्यहीँ बस्यौँ। अहिले 11:30, घर पुगिसक्यौँ। So that's it for today, guys. If you enjoyed the vlog, do like and subscribe to the channel and share this video with your friends and do visit the mandir. Meet you in the next vlog and thanks for watching.